मङ्पू चौरस्ता स्थित नन्दिकेश्वर शिवधाम शिव मन्दिरको यस कार्यकारिणी समितिबाट हामीले हेरिरहनुहुने सबैलाई हामी दुई हात जोडेर नमस्कार गर्दछौँ। विशेष आज हामी यस कार्यकारिणी समिति तपाईँहरू समक्षमा एउटा सानो सूचना लिएर उपस्थित भएका छौँ।
हेलो।
आज मात्रै हामीले एउटा यस कार्यकारिणी समितिको आकस्मिक सभा मङ्पू चौरस्ता स्थित यस सार्वजनिक
नमस्ते। हजुर, त्यो साउनको व्रतको चाहिँ कति तारिक हो? 19 तारिक हो?
भवनमा बस्यौँ। यसमा हामीले धेरै विषयमा चर्चा गऱ्यौँ। चर्चा गरे तापनि सबै विषयहरूलाई म तपाईँहरू समक्ष राख्दिनँ, तर एउटा विषयलाई चाहिँ म तपाईँहरू सबैलाई सूचनाको निम्ति म यो सन्देश दिन गइरहेको छु।
मलाई अहिले चाहियो त्यो नजिकै छ कि मन्दिरको, अहिले चाहिएको।
यहाँ मसँग मेरा मान्य सभापति विनोद थापाजी हुनुहुन्छ, सचिव महासचिव हुनुहुन्छ डाक्टर ज्ञानचन्द्र गुरुङ, सँगसँगै हामी सम्पूर्ण यहाँ कार्यकारिणी समिति छौँ। र अहिले साउनको महिना चल्दैछ। साउनको महिना चारैतिर धार्मिक माहौल छ। छोरीचेलीहरू पूजाआजामा लिप्त छन्। धेरैजसो घरमा लसुनसम्म भुटुन भएको छैन। मासु मांसको त दूरको कुरो, शाकाहारी शुद्ध शाकाहारी खाएर हामी भगवानको पूजा अर्चनामा व्यस्त छौँ। यसै कारणले हामी यही दृश्यलाई हेर्दै मङ्पू चौरस्ता स्थित यस नन्दिकेश्वर शिवधाम मन्दिरले सम्बन्धित समितिले यही अगस्त महिनाको 19 तारिक, जुन दिन साउन महिनाको अन्तिम दिन पर्न गएको छ, त्यो दिन मसान्त हो साउन महिनाको, र त्यही दिन हामी यस मन्दिर परिसरमा एउटा पूजाको आयोजना गर्न गइरहेका छौँ। भन्नुलाई त हामी यसलाई साउन महिनाको पूजा भनिरहेका छौँ। भोलिको दिनमा हामी शास्त्रअनुसार यसको अलग नाम छ छैन त्यो हामी शास्त्र पल्टाएर हेर्नेछौँ। तर अहिले तपाईँहरूलाई सूचनाको निम्ति साउन महिनाको पूजा भनेर भनिरहेका छौँ। र यस साउन महिनाको पूजा चाहिँ विशेष ती परिवारमा रहनुहुने छोरीचेली, आमा बाबु बुहारीलाई लिएर ध्यानमा राखेर गरिरहेका छौँ। र गत एक महिनादेखि उहाँहरूले शुद्ध मनले घर परिवारको भलाइको निम्ति एउटा साउन महिनाको पूजा गरिरहेका छन्। र शुद्ध पवित्र हुने निम्ति मासुजन्य पदार्थ सँगसँगै यो अपवित्र वस्तुहरू, प्याज लसुनहरू उहाँले सेवन गर्नुभएको छैन। घरमा एउटा धार्मिक माहौल बनाउन र प्रत्येक परिवारका सदस्यहरूलाई धार्मिक आस्थामा भक्तिमा ल्याउनको निम्ति उहाँहरू लागिरहनु परिरहेको छ।
हेलो, मैले त्यो मान्छे भएको छैन। सकिरहेको छैन।
र उहाँहरूलाई पनि विशेष गरी यो 19 तारिक सोमबार हुन गइरहेको मन्दिरमा साउन महिनाभरि उहाँले मानिलिनु भएको व्रतलाई खोल्नको निम्ति तपाईँहरू सबैलाई सो पूजामा आइदिने अनुरोध गर्दछौँ। र मङ्पू विभाग स्थित सिम्ले, मङ्पू, गोपालधोरा, राचुङधोरा जति जहाँ कहीँ जसले पनि यस साउन महिनामा व्रत बसिरहनु भएको छ, तपाईँहरूले पनि यही 19 तारिक साउन महिनाको मसान्त परेकोले सोमबार पनि हो, त्यसै पनि त्यो पूजाको दिन हो। तपाईँहरू शुद्ध पवित्र भएर बिहानै मन्दिरमा आएर आफ्नो व्रत खोल्नको निम्ति अनि हामीलाई यस पूजाको सञ्चालन गर्नको निम्ति सहायता गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। र सोही दिन हामी एउटा पूजाको आयोजना गर्न गएका छौँ। र यो च्यानल हेरिरहने जहीँ त्यहीँबाट हेरिरहनु भएको छ, तपाईँहरूले पनि यसो पाइक पारेर तपाईँहरूले पनि यो बाटैमा भएको मन्दिर हो, तपाईँहरूले पनि आएर हाम्रो यस पूजामा सहभागी भई हाम्रो पूजालाई सफल बनाइदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। सँगसँगै आउँदो दिनहरूमा पनि यस मन्दिरमा धार्मिक क्रियाकलापहरू जति पनि हुँदै आएको छ, हुन गइरहेको छ, ती सबैमा पनि तपाईँहरूले हामीलाई साथ र सहयोग गरिदिनु हुन म हामी सबै मन्दिर समितिको पक्षबाट तपाईँहरूलाई हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद।